शिक्षक लाईसेन्स सम्बन्धी आजको पहिलो प्रश्न, मानव विकासको अवस्थामा जन्मपूर्व कतिवटा अवस्थाहरू रहेका हुन्छन्? यसको एन्सर रहेको छ 3वटा, जसमा चाहिँ बीजा अवस्था, भ्रूण अवस्था र पिण्ड अर्थात् फेटसको अवस्था हुन्छ। 3वटा हुन्छ जम्मा। यसैगरी 2मा पाठ योजनाको मस्तिष्क केलाई मानिन्छ? यसको एन्सर रहेको छ उद्देश्य। यसैगरी 3मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुन्छ? यसको एन्सर रहेको छ जम्मा 205 दिन पठन पाठन हुन्छ। 4 नम्बरमा शिक्षकले जम्मा कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षा नियमावलीले गरेको छ? यसको एन्सर रहेको छ 8 प्रकारका। यसैगरी 5 नम्बरमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने अधिकार कसको हुन्छ? यसको एन्सर रहेको छ वडा समितिको हुन्छ। यसैगरी 6मा कुन वर्षलाई साक्षर नेपाल वर्ष भनेर घोषणा गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2076 साललाई। यसैगरी 7मा राष्ट्रिय शिक्षा नीति 2076का कतिवटा राष्ट्रिय उद्देश्यहरू रहेका छन्? यसको एन्सर रहेको छ 13वटा। यसैगरी 8 नम्बरमा अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077मा कतिवटा नियमहरू रहेका छन्? यसको एन्सर रहेको छ 23वटा। यसैगरी 9मा दिगो विकासको लक्ष्य नम्बर 4मा शिक्षा सम्बन्धी सूचकहरू कतिवटा रहेका छन्? यसको एन्सर रहेको छ 43वटा रहेका छन्। यसैगरी 10मा विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व कसको हुन्छ? यसको एन्सर विद्यालयकै हुन्छ। यसैगरी 11मा स्काउटका संस्थापक भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ वेडेन पावेल। यसैगरी 12 नम्बरमा पाठ्यक्रम भन्नाले एउटा त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ, यो भनाइ कसको हो? यसको एन्सर रहेको छ यो भनाइ रोबर्ट उलिचको हो। यसैगरी 13 नम्बरमा आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म कतिवटा शिक्षाका सक्षमताहरू छन्? यसको एन्सर रहेको छ 7वटा। आजको 14 नम्बरमा हिल्डा तावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन्? यसको एन्सर रहेको छ 7वटा। यसैगरी 15 नम्बरमा नेपालमा पाठ्यक्रमको परिमार्जन कति समयमा गरिने प्रावधान रहेको छ? यसको एन्सर रहेको छ प्रत्येक 5 वर्षमा गरिने प्रावधान रहेको छ। 16 नम्बरमा नेपालमा पाठ्यक्रम परिवर्तन कति समयमा गर्नुपर्ने प्रावधान रहेको छ? यसको एन्सर रहेको छ 10-10 वर्षमा। आजको 17 नम्बरमा परियोजना विधिका प्रतिपादक को हुन्? यसको एन्सर किलप्याट्रिक हुन्। यसैगरी 18 नम्बरमा पाठ योजनाको प्रवर्तक कसलाई मानिन्छ? यसको एन्सर रहेको छ हर्बर्टलाई मानिन्छ। आजको 19 नम्बरमा नेपालमा सर्वप्रथम डेबिट कार्ड प्रयोग गर्ने ब्याङ्क कुन हो? यसको एन्सर रहेको छ नबिल ब्याङ्क। यसैगरी 20 नम्बरमा नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? यसको एन्सर रहेको छ IBM 1401। यो चाहिँ विक्रम सम्वत 2028 सालको जनगणनामा ल्याइएको हो। 21 नम्बरमा नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? यसको एन्सर रहेको छ मुनिबहादुर शाक्य। यसैगरी 22 नम्बरमा युनिभ्याकको फुल फर्म के हो?
यसको एन्सर रहेको छ युनिभर्सल अटोमेटिक कम्प्युटर। आजको 23 नम्बरमा कुखुराको चल्ला भए झैँ गैँडाको के हुन्छ? यसको एन्सर रहेको छ केटाकेटी हुन्छ। 24 नम्बरमा कमिलाको ताँती भए झैँ बाख्राको के हुन्छ? यसको एन्सर रहेको छ बाख्राको बथान हुन्छ। यसैगरी 25 नम्बरमा शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्नुपर्ने व्यवस्था छ? यसको एन्सर रहेको छ 3 महिनामा कम्तीमा एकपटक बस्नुपर्ने व्यवस्था छ। 26 नम्बरमा नेपालको संविधान 2072मा मौलिक हकहरू कति धारादेखि कति धारासम्म राखिएको छ? यसको एन्सर धारा 16देखि धारा 46सम्म राखिएको छ। 27 नम्बरमा हर्लकका अनुसार पूर्व बाल्यावस्थामा बालबालिकाको उचाइ सरदर वार्षिक रूपमा कति वृद्धि हुन्छ? यसको एन्सर रहेको छ वार्षिक रूपमा सरदर 3 इन्चका दरले वृद्धि हुन्छ। यसैगरी 28 नम्बरमा हर्लकका अनुसार पूर्व बाल्यावस्थामा बालबालिकाको तौल सरदर वार्षिक रूपमा कति वृद्धि हुन्छ? यसको एन्सर वार्षिक रूपमा 3 देखि 5 पाउन्डका दरले वृद्धि हुन्छ। यसैगरी 29 नम्बरमा तुलनात्मक रूपमा प्रश्न निर्माण गर्न सबभन्दा कठिन हुने प्रश्न कुन हो? यसको एन्सर रहेको छ बहुवैकल्पिक प्रश्न। आजको अन्तिम नम्बर 30 नम्बरमा सर्वप्रथम एसएलसीमा बोर्ड फर्स्ट हुने व्यक्ति को हुन्? यसको एन्सर पुष्पभक्त मल्ल हुन्।